रातभरि हिँड्दा रानीले यही सोचिरहेकी थिइन् कि राजाले आफ्नो इगोको लागि एउटा बाजी जितेर आफ्नो निर्णय लागू गर्नु एक पाटो हो, तर अर्कोतिर यो किन सोचेनन् कि रानी 7 महिनाकी गर्भवती थिइन् र उनको पेटमा त्यो देशको उत्तराधिकारी थियो। खैर, जे हुनु भयो, नयाँ बिहानीको नयाँ चुनौती साथ खडा थिए जीवनका अनेक थरी गन्तव्य। रानीले आफ्नो बलबुताले केही दिनमै आफ्नो लागि एउटा बस्न लायक झोपडी तयार गरिन्। अब उनको दिनचर्या राजमहलको जस्तो थिएन। दिनमा केही समय उनले झुपडीको सुधारमा लगाउँथिन्, केही समय आफ्नो उत्तराधिकारीको लागि बुन्न सुरु गरेको शाही स्वेटरको पूर्णताको लागि, केही समय आफ्नो पेटको सन्तानको भविष्यको चिन्तामा, अनि केही समय आफ्ना लागि गिठा, तरुल, कन्दमूल आदिको जोहो गर्नमा व्यतीत हुन थाल्यो। कन्दमूलको खोजी गर्दा गर्दै एक दिन रानी जङ्गलको अर्को छेउ पुगिन्। त्यहाँ एउटा सानोतिनो सहर थियो जुन अर्को राज्यमा पर्थ्यो। रानीले महलबाट आउँदा आफ्ना शाही आभूषण त के, शाही वस्त्र समेत ल्याएकी थिएनन्। सुत्ने तर्खरमा रहेकी रानी रात्रि वस्त्रमै महलबाट निस्केकी थिइन्। यता आफ्नो खानपिनका लागि उनले केही सजावटका सामान बनाएर नजिकैको सहर लगेर बेच्ने र आवश्यक कुरा किनेर आफ्नो नयाँ दिनचर्या फेरिन्। समयको चक्र घुम्दै गयो, दिन बित्यो, रात बिते, हप्ता अनि महिना पनि बित्न थाल्यो। उता अर्कोतिर राजा रानीको अनुपस्थिति महसुस गर्न थाले। अब उनलाई याद आयो कि उनकी रानी त्यो देशको उत्तराधिकारीलाई जन्म दिनेवाली थिइन्। उनी आफ्नो इगोमा आएर रानीप्रति गरेको अन्यायमा पछुताउन थाले। उनले रानीको खोजी कार्य सुरु गरे। आफ्नो देशको प्रत्येक नगर, गाउँ र जङ्गल एक एक ठाउँ कहीँ आफै अनि कहीँ सिपाही पठाएर खोजी कार्य तीव्र बनाए। तर भेटिने कुनै सम्भावना नै थिएन, किनकि रानी त आफ्नो देशको सीमा पार गरेर अर्को देशको जङ्गल पुगिसकेकी थिइन्। वास्तवमा रानी अति आत्मविश्वासी र बुद्धिमान थिइन्। बुद्धिमान मानिस पनि जीवनको कुनै न कुनै मोडमा केही न केही गल्ती गर्छ भन्ने कुरा उनले त्यो रात राजासँग रोमान्टिक मुड बिगार्दै गरेको अनावश्यक वाद विवादले पुष्टि गरिसक्यो। अब रानीले त्यही जङ्गललाई नै आफ्नो घर बनाइसकेकी थिइन् र उनको अबको पुरा ध्यान आफ्नो पेटको सन्तानलाई सकुशल यो धरतीमा ल्याउने र उसलाई हुर्काउनेमा केन्द्रित हुन्थ्यो। दिन, हप्ता, महिना बित्दै गएर रानीले आफ्नो सन्तानलाई जन्म दिने दिन नजिक नजिक आउन थाल्यो। दिनहरू बित्दै गए। आखिर त्यो दिन पनि आयो जब रानीलाई प्रसव व्यथा सुरु भयो। साथीहरू, हजुरहरूबाट म पुनः एउटा सुझाव चाहन्छु। यो कथालाई बदला, पुनर्मिलन, सुखान्त, दुखान्त वा रहस्यमय कुन रूपमा हेर्न र पढ्न चाहनुहुन्छ, कमेन्टमा प्रतिक्रिया दिनुहोला। साथै यो कथाको अर्को भागका लागि च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न र यो भिडियो लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।